खुसी त म अब यहाँ उपचार लिएर खुसी छु त्यत्रो त्यतिकै होइन, किनभनेदेखि कसैले धम्काएर कसैले मलाई डर देखाएर मलाई खुसी आएको होइन, मेरो भित्रबाट पनि खुसी आयो क्या, खुसी लागिरहेको छ। किनभनेदेखि मलाई घर परिवारसँग एउटा छोरा एउटा हुन त छोरा एउटा बुढी एउटा छोरीसँग आफ्नो त्यो छोरा बुढीसँग नि माफी माग्ने हो र भन्ने एउटा सोच आउँछ होला। तर मैले चाहिँ एकचोटि माफी माग्यो भनेदेखि उनीहरूले मलाई माफी दियो भनेदेखि मेरो रिकभरी अगाडि बढाउनु चाहिँ मलाई एकदमै जोस चल्ने जस्तो लाग्छ क्या। किनभनेदेखि पहिला पनि मलाई सपोर्ट गरेको थियो होइन, अब यो ताल पनि मलाई एउटा क्षमा दिएर होइन, अब जे हुनुभयो भन्ने एउटा सल्लाह राम्रोसित उ गऱ्यो भनेदेखि म अलिकति अगाडि बढ्नलाई परिवारको एउटा सपोर्ट लिन चाहन्छु कि। किनभनेदेखि हामी अगाडि बढ्नलाई यो अरूको मात्रै बाहिरको सपोर्ट गर्नु भएर नहुने, घर परिवारको सपोर्ट चाहिन्छ कि मलाई चाहिँ, हामीलाई चाहिँ। किनभनेदेखि अब हामीसँग खुसी नभएको भने खुसी भएको हामी आफूले आफैले नै लुकाएर राखेको हुँदो रहेछ कि खुसीहरू, त्यो जुन रमाइलोहरू होइन, रमाइलो गर्ने दिनहरू, रमाइलो त्यो खुसीहरू सबै हामी त्यो जब नसामा डुब्छौँ नि त्यो खुसीहरू सबै त्यहीँबाट लुक्दै जान्छ क्या, देखाउन नसकिने रहेछ क्या। अब मेरो चाहिँ कस्तो भनेदेखि मेरो परिवार छोरा छोरी बुढीले प्रायः म ठुस्स परेर बसेको र म अलिकति उ गरेर बसेको उनीहरूलाई अलिकति मन नपर्ने क्या। त्यसो भएर बस्यो भनेदेखि कहाँबाट खाएर आयो होला भन्ने चाहिँ मेरो बुढीको होइन, छोरीले नभने बुढीले त्यो सोचिहाल्छ क्या। अब नबोलिकन बस्यो भनेदेखि चुप्पो लाएर कोठा एक्लै बसिरह्यो भनेदेखि खाए जस्तो आज खै ड्याडीले खै आज कतातिर गएर चाहिँ उ गरेर आए जस्तो भन्ने त्यस्तो त्यस्तो कुरा गर्थ्यो क्या। अनि जब उनीहरूसँग अलि रमाइलो गरेर कुरासुरा बस्यो, कुरासुरा गऱ्यो, चिसो कोकसोक लिएर बस्यो, कुरा गरेर बस्यो भनेदेखि चाहिँ ए ठिक छ होइन, राम्रो नै हुन्छ क्या। मेरो बुढी पनि मेरो छोरी पनि, अब घरमा परिवार तिनजना छन् होइन, त्यो तिनजना चाहिँ खाँदाखेरि चाहिँ पनि खाना खाँदाखेरि अलि सँग बसेर खायो भनेदेखि अब हामी त कहिले म त कहिले कता कहिले कता गएर अनि ए कता के कता गयो भने अब यो फलाना यो जाँडै खानु गएको त होला नि भन्ने त्यो सोच गर्थ्यो नि त। सँग बसेर खाए पनि नि अब खाना खाने बेलामा खाजा खाने बेलामा जेमा पनि सँग बसेर खायो भनेदेखि एक त रमाइलो पनि हुने र अलिकति आफूमा पनि अर्कै सोच आउने क्या। अनि त्यस कारणले पनि अलिकति मलाई चाहिँ त्यस्तो लाग्छ। अब मलाई चाहिँ धेरै जस्तो सपोर्ट चाहिँ मलाई त्यही घर परिवारले दियो भनेदेखि चाहिँ म केही गर्छु भन्ने एउटा सोच राखेको छु होइन, र मलाई सपोर्ट गर्छ पनि र मलाई जहाँसम्म लाग्छ म पनि यो ठाउँबाट चाहिँ राम्रै गर्छु। किनभनेदेखि अब यो उमेरमा पनि नगरेर मैले कुन उमेरमा गर्ने त, अब गर्छु गर्छु भन्दा भन्दा यो उमेर भइसक्यो, अब पनि नगरेदेखि गर्दा गर्दा अब टाइम रह्यो भनेदेखि बाहिर पनि काम गर्ने एउटा उपाय गरेको छु, सोच राखेको छु, काम पनि गर्छु भन्ने एउटा सोच राखेको छु। सँगसँगै मलाई सबभन्दा ठुलो मलाई सेन्टरको र मलाई घरको चाहिँ एकदमै आवश्यक छ रिकभरीमा अघि बढ्नलाई। त्यो मलाई यो कामसाम भन्ने कुरो त्यो आफ्नो ट्याम रह्यो, आफ्नो ट्याम बचिने गर्ने हो। अब हामीले काममा पनि चाहिन्छ, पैसा पनि अलिक जरुरत छ, घरमा मात्रै कति माग्नु हो। यदि अब ट्याम हेरेर त्यो उयोहरू चाहिँ म गर्छु भन्ने एउटा सोच राखेको छु। किन सकेसम्म म चाहिँ अब आफ्नो रिकभरीलाई चाहिँ कसरी हुन्छ चाहिँ अघि बढाउँ भन्ने सोच राखेको छु। र घर परिवारलाई अब दुःख दिन नसके कहाँ, अब सुख दिन नसके दुःख चाहिँ नदिउँ भन्ने एउटा त्यो सोच राखेको छु। जस मेरो परिवारको आँखामा चाहिँ अब मेरो आँखामा आए आओस्, बरु मेरो परिवारको आँखा चाहिँ नआओस् भन्ने त्यो सोच राखेको छु मैले चाहिँ। अब काम नगर्ने काम गर्नै पर्छ, गर्छु पनि। र परिवारलाई पनि म सकेसम्म अलिकति जे होस् आफ्नो छोरासँग छोरीसँग भनेर आफ्नो बुढाबुढी भन्दा बुढाबुढी नै हुन्छ नि, आफ्नो बुढाबुढीलाई चाहिँ कसरी चाहिँ खुसी बस्न सकिन्छ त्यो सोच चाहिँ मेरो उसमा छ, मेरो मनमा छ। किनभनेदेखि छोरासँग छोरीसँग आएर आफ्नो बुढाबुढी अब उनीहरूको गर्ने नगर्ने उनीहरूको जिम्मेवारी उनीहरू छुट्टै छ होइन, तर हामीले गर्ने जिम्मेवारी हाम्रो छुट्टै छ नि त। अब हामीले कसरी चाहिँ अब हामीले निर्वाह चलाउन सक्ने त्यो हिसाबले म चाहिँ हिँड्ने एउटा विचार गरिरहेको छु। Thank you family.